आखिर कहिलेसम्म बन्ला त राप्ती राजमार्ग अन्तर्गत पर्ने सल्यान कपुरकोटको बाटो? कहिलेसम्म भोग्ने जनताले यस्ता शास्ति? राप्ती राजमार्ग दाङको अमेलियादेखि रुकुमको मुसिकोटसम्म जोड्ने बाटोको अवस्था वर्षौंदेखि अल्पत्र अवस्थामा रहेको छ। त्यस बाटोमा आवाजावत गर्नका लागि एकदमै शास्ति भोग्नु परेको स्थानीय तथा यात्रुहरू बताउँछन्।
चाहिँ दुर्दनाक अवस्था छ यति बेला, एकदमै चाहिँ यो गम्भीर अवस्था छ यो बाटोको चाहिँ। यति बेला हामी चाहिँ बाइकमा आइरहेको अवस्थामा चाहिँ यो बाटो चाहिँ धुलोले बाटो चाहिँ अत्याधिक चाहिँ यो चाहिँ मोर मोरमा धुलो, त्यसपछि गएर ढाड ढुङ्गादेखि अनेक चाहिँ किसिमको यो बाटोमा चाहिँ निकै दर्दनाक अवस्था छ यो बाटोको। र यो बाटोको लागि पटक पटक चाहिँ बजेट पनि छुट्टियो सङ्घीय सरकार प्रादेशिक सरकारबाट चाहिँ।
पटक पटक सङ्घीय सरकारबाट बजेट छुट्टिए पनि प्रभावकारी ढङ्गबाट काम नभइरहेको अवस्था देखिन्छ। हेर्नुहोस् यो रिपोर्टिङ सल्यानका हाम्रा संवाददाता नन्दराम बस्नेतज्यूले गरेको।
दाङको अमेलियासम्म आइपुगेपछि अमेलियाबाट माथि दाङ तुलसीपुर हुँदै चाहिँ हाम्रो मुसिकोट जोड्ने बाटो छ, त्यसलाई चाहिँ जुन राप्ती राजमार्गको नामाकरण गरिएको छ। र राप्ती राजमार्गमा पक्कै पनि हिँड्दै गर्दा एउटा कुराको के महसुस हुन्छ भने यो सल्यानमा जुन राप्ती राजमार्गले सल्यान र रुकुम जिल्लालाई जोड्छ, विशेष गरी दाङदेखि सल्यान र सल्यान हुँदै रुकुम मुसिकोटसम्म जोड्ने गरेको छ। विशेष गरी अधिकांश भूभाग चाहिँ सल्यान जिल्लामा पर्ने भएका कारणले यो चाहिँ एकदमै चाहिँ दुर्दनाक अवस्था छ यति बेला, एकदमै चाहिँ यो गम्भीर अवस्था छ यो बाटोको चाहिँ। यति बेला हामी चाहिँ बाइकमा आइरहेको अवस्थामा चाहिँ यो बाटो चाहिँ धुलोले बाटो चाहिँ अत्याधिक चाहिँ यो चाहिँ मोर मोरमा धुलो, त्यसपछि गएर ढाड ढुङ्गादेखि अनेक चाहिँ किसिमको यो बाटोमा चाहिँ निकै दर्दनाक अवस्था छ यो बाटोको। र यो बाटोको लागि पटक पटक चाहिँ बजेट पनि छुट्टियो सङ्घीय सरकार प्रादेशिक सरकारबाट चाहिँ बजेट छुट्याइयो भन्ने कुरा आइयो। तर यो बाटोमा चाहिँ म करिब 3 वर्ष अगाडि यही बाटो हुँदै हिँडेको थिएँ र त्यति बेला चाहिँ बाटोको अवस्था यही थियो अथवा योभन्दा अझै केही थियो र अहिले सुधारात्मक अवस्थामा हुनुपर्ने बाटो झन् चाहिँ नकारात्मक चाहिँ झन् चाहिँ बिग्रेको छ यो बाटो। यो बाटो बनाउनलाई सल्यान जिल्लाबाट थुप्रै माननीयहरू चाहिँ मन्त्री बन्नुभयो, थुप्रै चाहिँ प्रदेशका मन्त्रीहरू बन्नुभयो, थुप्रै चाहिँ सङ्घका मन्त्रीहरू बन्नुभयो, चाहिँ थुप्रै बजेट छुट्टियो भन्ने कुरा पनि आयो। तर यो बाटो कुनै पनि अवस्थामा चाहिँ सुध्रिएको देखिएन। यो बाटो चाहिँ झन् बिग्रिँदै गइरहेको अवस्थामा देखियो। यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो निर्माण गर्नको लागि सम्बन्धित निकायको चाहिँ ध्यान जाओस्, होइन भने सल्यान जिल्लाबाट पटक पटक चाहिँ आश्वासन दिने जनताहरूलाई चाहिँ हामी राप्ती राजमार्गमा पर्ने कपुरकोटको बाटो बनाउँछौँ भन्ने पटक पटक चाहिँ यो बाटो नबनाउने अवस्था देखियो। यो बाटोलाई सम्बन्धित निकायले छिटोभन्दा छिटो चाहिँ बाटो निर्माण गरियोस्, त्यसतर्फ ध्यान जाओस्। र यसको चाहिँ सडक विभाग दाङले पनि यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ निर्माण गरोस्।
हवस् त, राष्ट्रिय न्युज हेर्दै गर्नुहोला।